सम्पूर्णमा स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ हरपलको अपडेट र यति बेला भने म कार्यक्रम प्रस्तुता अशोक विश्वकर्मा, क्यामेराम्यान प्रदीप ओझाको साथमा यति बेला उपस्थित भइसकेका छौँ। यति बेला भने हामी माया धरानी साबुन उद्योग 20 नम्बर वडा कार्यालयकोमा छौँ र यति बेला भने आज विशेष गरी यो डेङ्गुको खोज र नष्ट अभियानको अपडेट दिनका लागि यहाँको स्थलगत रूपमा रिपोर्टिङ गर्नका लागि हामी यहाँ आइपुगेका छौँ र हामी तपाईँहरूलाई आज यस क्षेत्रको अपडेट दिनका लागि हामी तयारी अवस्थामा छौँ र अब हामी यहाँको स्थलगत रूपमा रिपोर्टिङ गर्नेछौँ।
गाउँमा वडा नम्बर 20मा र हामीले सरसफाइ अभियान, हामी डेङ्गुको सङ्क्रमण दर घटेको भए तापनि जोखिम अझै कायमै रहेको हाम्रो ठहर छ र यो जुनसुकै बेला डेङ्गुको महामारी जुनसुकै बेला पनि फैल्न सक्ने कुरालाई मध्यनजर गरेर हामी वडा नम्बर 20 देवी गाउँमा हजुरको टोलमा आएका छौँ र हामीले सर्च एन्ड डिस्ट्रोय अभियानसहित सरसफाइ अभियानमा पनि हामी काम गरिरहेका छौँ र हजुरहरूलाई एउटा सुप्पानेट झुर पनि हामी दिँदैछौँ। धन्यवाद।
दाजु नमस्ते, हजुरको शुभ नाम?
नमस्कार, मेरो नरबहादुर राई हो।
आज मेयर साहब तपाईँको गाउँमा आउनु भएको छ, घर घरमा आउनु भएको छ, कस्तो लागिरहेछ दाइ?
राम्रै लागेको छ हौ सर।
आज झुल पनि पाउनुभयो,
हजुर, झुल पनि पाइएको छ, तब डेङ्गुदेखि पनि तर्कियो होइन।
तपाईँहरूलाई चाहिँ डेङ्गु लाग्यो कि लागेन?
छैन छैन, डेङ्गु अहिलेसम्म त लागेको छैन होइन।
यो गाउँमा कतै
गाउँमा तपाईँको 4-5 जना, कति 10-12 जना मात्रै लाग्यो होइन, त्यहाँदेखिको त्यतै लागेको छैन सर।
अहिले मेयर साहब यसरी हिँडिरहँदाखेरि कस्तो लाग्छ तपाईँ एउटा जनप्रतिनिधि होइन, अहिलेसम्म कुनै पनि यस्ता जनप्रतिनिधिहरू आउनु भएको थिएन होला, कस्तो लाग्छ आज मेयर साहब आउँदाखेरि?
छैन छैन छैन, हाम्रो राम्रै लाग्छ हामीलाई सर, राम्रै लागेको छ मेरो साहब आउँदाखेरि।
मेयर साहबले चलाउनु भएको अभियानको बारेमा के भनिदिनुहोस् न, कस्तो लाग्छ?
खै ठिकै लाग्छ होला हामीदेखि त सर, अरूदेखि कस्तो लाग्छ होइन, हामीदेखि त राम्रै लाग्छ। मेरो साहब घुम्नु भएको छ होइन, पहिला पहिलाको मेयर यसरी घुम्नुहुन्न थियो होइन, अनि यसरी हेर्नुहुन्न थियो, चेकिङ गर्नुहुन्न थियो। तर अहिलेको हाम्रो मेयर त्यसरी चेकिङ गर्दाखेरि हामीलाई धेरै धेरै मुरी मुरी धन्यवाद लागेको छ सर।
हस् दाइ।
उमेश सर नमस्ते।
नमस्कार।
आज के कस्ता लार्भाहरू भेटिराखिएका छन् त?
आएको छैन त्यो बिस्तारै अब आउला, पुष्टि होला होइन। धरान उपमहानगरपालिकामा पछिल्लो समयमा डेङ्गु सङ्क्रमणको अवस्था अलिकति घट्दो क्रममा छ। यद्यपि यो घट्दो क्रममा भएको भए तापनि यसको जोखिम अझै पनि कायमै रहेको छ, किनभने यो चाहिँ प्री मनसुन हुँदै मनसुन र पोस्ट मनसुनसम्म रहन सक्ने भएको कारणले अझै पनि 1-2 महिना यो रहन सक्छ। त्यसैले त्यो कुरालाई मध्यनजर गरेर धरान उपमहानगरपालिका वडा नम्बर 20मा हामी आज सर्च एन्ड डिस्ट्रोयको अभियान र सरसफाइ, खास गरिकन अब सरसफाइ अभियानमा हामी लाग्छौँ। अब सरसफाइ भनेको लामखुट्टेको यसमा चाहिँ सरसफाइ अभियानमा बृहत रूपमा के पर्छ भने मतलब घरको वरिपरि पनि सरसफाइ र मतलब लामखुट्टेको लार्भाहरू पनि नष्ट गर्ने अभियान सँगसँगै हुन्छ।
फेरि त्यो ठ्याक्कै अब तपाईँहरूले घर सरसफाइ गर्ने त भन्नुभयो, अब कसैको घरमा त विभिन्न फोहोर मैला फ्याँकिएको होला, के त्यो मेयर र स्वास्थ्य महाशाखा प्रमुखले गएर घर सफा गरिदिने भन्ने कुराहरू पनि त फेरि निक्लिन्छ होला नि त।
हजुर, निस्किँदैन त्यो, किनभने हामीले भनेको नि यो चाहिँ खास गरेर डेङ्गुलाई लक्षित गरेर हामीले गर्न खोज्या हो।
ए भनेपछि पानीहरू चाहिँ सरसफाइ गर्ने, त्यो झार उखाल्ने घारी काट्ने त होइन,
हजुर, सरसफाइहरू गर्ने हो। त्यस्तो होइन, त्यो होइन, जस घर वरिपरि अलि लामखुट्टेको प्रकोप हुन नदिनको लागि हामीले सरसफाइ गर्ने त्यो सल्लाह दिन्छौँ, परामर्श गर्छौँ र एउटा सफा र स्वच्छ धरानको परिकल्पना गरे अनुसार हामी त्यो अभियान पनि सँगसँगै जान्छौँ।
घारीहरूलाई फाल्नु सल्लाह सुझाव चाहिँ दिने।
भनेपछि अहिले यो सर्च एन्ड डिस्ट्रोय भन्दा पनि सरसफाइमा तपाईँहरू लागिरहनु भएको छ, सर्च एन्ड डिस्ट्रोय कार्यक्रम भएको छैन अहिले।
आज चाहिँ हामी सर्च एन्ड डिस्ट्रोय पनि गर्दै हिँड्दैछौँ। हामी फाटाफुट्ट दुई चार ठाउँमा हामीले लामखुट्टेको लार्भा पनि भेटिरहेका छौँ। त्योभन्दा पनि हामी सरसफाइ अभियानलाई नै अब चाहिँ हामी विशेष जोड दिन्छौँ धरानमा। र यो अब आउँदो वर्षमा के गर्दैछौँ भने प्री मनसुनसँगै वर्षा सुरु हुने बित्तिकै हामी सर्च एन्ड डिस्ट्रोयलाई सेड्युल बनाएर हामी एकदम नियमित रूपमा धरानभरिको एकै समयमा एकैपल्ट सम्पूर्ण टोलहरू घर घरमा हामी हुने गरी हामी सर्च एन्ड डिस्ट्रोय गर्छौँ।
फेरि उमेश सर यहाँ अलिकति विवादित कुरा पनि देखिन्छ, जुन यो त तपाईँहरूले अहिले त अफ टाइममा काम गरिराख्नु भएको छ नि त, भोलि अरू स्वास्थ्य कर्मीहरू खट्नु नमान्ने हो कि?
हजुर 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 हजुर, त्यस्तो हुँदैन। हामीले जसलाई भन्छौँ स्वास्थ्य कर्मीहरू उहाँहरूले मान्नुभएको छ, अहिलेसम्म मान्नु भइरहेको छ।
हजुर मान्नु भइरहेको छ, भोलिको दिनमा नमान्ने हो कि यसरी रेगुलरै गराउँदा मान्छन्, विवाद हुँदैन।
होइन, मान्ने हो, सबैले मान्छन्, हामी नियमित रूपमा गर्छौँ, विवाद हुँदैन।
भनेपछि पछिल्लो समय अब तपाईँहरू यसरी खटिरहनु भएको छ होइन, अर्को वर्ष तपाईँको सरुवा भयो र तपाईँको ठाउँमा अरू नै कोही आयो भने यो कन्टिन्यू होला?
यो अभियान निरन्तरता नै हुन्छ, किनभने मेयर साहबले प्रतिबद्धता जाहेर गरिसक्नुभएको छ। हामी यस वर्षको क्यालेन्डरमै सर्च एन्ड डिस्ट्रोय अभियानलाई निरन्तरता दिने र प्रत्येक वर्ष प्री मनसुनदेखि नै हामीले यो सर्च एन्ड डिस्ट्रोय अभियान सुरु गऱ्यौँ भने आगामी दिनहरूमा यो डेङ्गुको महामारी नै हुन नदिने हामी काम गर्छौँ।
भनेपछि आगामी योजना पनि अहिलेदेखि तयारी भइरहेछ।
अहिलेदेखि नै तयारी छ।
यो पछिल्लो समय एउटा मृत्युको सूचना आएको भन्ने कुराको जानकारी प्राप्त भएको छ, तपाईँहरूलाई कसरी जानकारी भएन कि यो भ्रम हो कि के हो?
हामीलाई यस्तो छ, हामीलाई यो डेङ्गु सम्बन्धी के छ भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, स्वास्थ्य सेवा विभाग, EDCD तथा रोग नियन्त्रण महाशाखा टेकु काठमाडौँबाट मतलब हामीलाई सर्कुलर पत्राचार भएअनुसार मतलब पुष्टि भएका आधिकारिक रूपमा मतलब डेथ सर्टिफिकेट भएका होइन अथवा सङ्क्रमण भएको मतलब कागजात भएपछि त्यसपछि मृत्यु यदि भएको छ भने त्यस्तोलाई मात्र हाम्रो रिपोर्टिङमा डेथको उसमा लिस्टमा राख्नुपर्ने भएको कारणले अहिलेसम्म हामीलाई त्यो प्राप्त भएको छैन। हुनसक्छ अब आज बेलुकासम्म अथवा भोलिसम्म आउँछ कि अहिलेसम्म आएको छैन। हामीलाई चाहिँ जानकारी आधिकारिक रूपमा नभएको कारणले त्यो सुन्न चाहिँ मैले सुनेको, तर आधिकारिक रूपमा हामीले भन्न चाहिँ पुष्टि गर्न चाहिँ गाह्रो छ। तर त्यो म बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र सम्बन्धित ठाउँमा म पहल गर्छु।
हस्, धन्यवाद।
एकछिन बोल्नु नि 2 घन्टा म गइहालेँ। त्यसो हामीले पानी जमेको कुराहरू अब यहाँ हेर्दाखेरि एक दुई ठाउँमा देख्यौँ, धेरै त देखिएन। पानी जमेको ठाउँमा चाहिँ हामीले चाहिँ नि त्यो सफा गरिरह्यौँ भने मङ्गलबार र शुक्रबार बिहान अथवा बेलुका होइन जमेको पानीहरू पखाइदिनुपर्छ। पानी जेमा पनि जम्न सक्छ, यो पानीको होइन, यो चाहिँ नि पानीको बोतलको बिर्कोमा पनि जम्न सक्छ, यतिमा पनि हुनसक्छ। त्यो स्थिति हामीले चाहिँ नि गऱ्यौँ भने लार्भा हुँदैन। लार्भा नभइसकेपछि लामखुट्टे उत्पन्न हुँदैन क्या। एउटा लामखुट्टे 15 दिनदेखि 30 दिन मात्रै बाँच्दो रहेछ, उडिहिँड्ने क्या, त्यति मात्रै उसको आयु। तर उसले आफ्नो जीवनकालमा चाहिँ सयौँ हजारौँको सङ्ख्यामा अन्डा पार्दो रहेछ। त्यो अन्डाबाट चाहिँ नयाँ लामखुट्टे आएको आएकै गर्दो रहेछ कि, त्यसले गर्दा लामखुट्टे नमासिएको रहेछ। तर अहिले यसो धरानमा विचार गर्नु, यति धेरै सर्च एन्ड डिस्ट्रोय भनेको चाहिँ यो लार्भा खोज्ने, मार्ने, पानी पकाउने अभियान यति गऱ्यौँ, लामखुट्टे नै छैन हिजो आज त। कहिले त टोकोस् नै मलाई भन्छु, यसो गरेर थापिराख्छु मैले, 2 घन्टा भइसक्यो आउँदैन भन्नु नमिलेको। कहीँ कतै त आउँछ होला, हाम्रोतिर चाहिँ आउँदैन क्या है। हाम्रो घरको इलाकामा चाहिँ एउटा लामखुट्टे भेटाउनुलाई 1 महिना चाहिँ खोज्नुपर्छ होला। यहाँ चाहिँ कुन त कस्तो छ है, तपाईँहरूकोतिर पनि 1 महिना लाग्नु पऱ्यो क्या एउटा लामखुट्टे भेटाउनुलाई है। लामखुट्टेले टोकेन भने डेङ्गु लाग्दैन, यो चाहिँ विज्ञानले प्रमाणित गरेको कुरा, कसैले तर्क गरेको, नेताले भाषण गरेको होइन, विज्ञानले होइन, ठुल्ठुला डाक्टरहरूले भनेको कुरा। त्यसले गर्दा लामखुट्टेलाई नै हामीले चाहिँ नि सब सदाको लागि सिद्ध्याउनुपर्छ है। हुन त इकोसिस्टममा लामखुट्टेको भूमिका चाहिँ के हो त्यो चाहिँ थाहा छैन, हुन त त्यसको पनि होला केही न केही चाहिँ, तर त्यो नाथे मरोस् भन्ने हो है। यसपालि हामीले थुप्रै थुप्रै करोडौँको सङ्ख्यामा लामखुट्टेको लार्भा मार्यौँ। पाप पनि लाग्छ होला अलिअलि चाहिँ लागोस्, तर होइन तपाईँहरूलाई बचाउनु थियो नि त। त्यसले गर्दाखेरि अहिले हामीले अब डेङ्गु अब उन्मूलनै गऱ्यौँ धरानमा भन्दा पनि हुन्छ, अब छैन अब है। हाम्रो शिविरहरू पनि बन्द गरिसक्यौँ। तैपनि हामी तपाईँहरूको यो ठाउँमा आएको थिएनौँ, किनभने घुम्दै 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 अब पालो अब प्रत्येक दिन घुम्छौँ होइन, तर पालो आज पऱ्यो भनौँ, आज आयौँ हामी, यसो गऱ्यौँ। अब सामान्य केही कुराहरू यसो वितरण पनि भएको छ, अब केही घर पुगेको छैन अहिले, त्यहाँ हाम्रो गाडी फेरि आउँछ होइन, उनीहरूले यसो वितरण गर्छ, कति घर बाँकी हो होइन। हाम्रो यहाँ मिसले नाम लेखाएर गर्दा पनि हुन्छ त्यो चिज। पर्सिदेखि हामी यहाँनिर हाम्रो साबुन फ्याक्ट्रीको काम सुरु गर्छौँ, पर्सि मङ्गलबार होइन। अनि यहाँनिर अब यो ढल बन्दैछ, यो ढल उता लाने होइन यता चाहिँ कटाउनुपर्छ, मैले अहिले भर्खर सल्लाह दिएको छु है। पिचहरू गर्नुपर्छ यहाँ, यतातिर ढलहरू बनाउनुपर्छ। अर्को कुरा अब यो ठाउँमा को त कतिको झगडा चाहिँ हुन्छ, त्यति झगडा हुँदैन होला, केटाहरू त्यति म देख्दिनँ। अब छोरी चेलीले त झगडा गर्ने कुरो पनि भएन, झगडा तर फेरि झगडा गर्ने कुरो भएन भन्दाखेरि कमजोर भन्नु खोजेको होइन है। छोरी मान्छे चाहिँ त्यति झगडालु हुँदैन क्या स्वभावले। अब यहाँ लागु औषध दुर्व्यसनको समस्या के छ भन्दा होइन, गजेडी होइन, तपाईँको चाहिँ नि के भन्छ त्यसलाई, ट्यापे भन्छ कि के भन्छ, तर मुद्दा लाग्छ कि बा, ट्यापे सङ्घले मुद्दा लगाइदियो भने त खतम हुन्छ फेरि है। त्यो खालको मान्छेहरू यसो हिँड्छन् भने गस्ती गरिहाल्नु है। मलाई फोन गर्दा पनि हुन्छ, प्रहरीलाई फोन गर्दा पनि हुन्छ, जसलाई गर्दा पनि हुन्छ होइन, स्याट्ट आउने। यहाँको सुरक्षा तपाईँहरूकै आफ्नो जिम्मेवारी पहिलो नम्बरमा होइन, पहिलो नम्बरमा। त्यसले गर्दाखेरि यसो चाहिँ नि के हुँदैछ गतिविधि है, कोही नयाँ मान्छे आउँछ भने त्यो कस्तो खालको मान्छे आउँदैछ, त्यसको लवाइ कस्तो छ होइन, त्यसको अब लवाइ खवाइ बोलीचाली के छ, कस्तो देखिन्छ, के भन्दैछ भन्ने किसिमले यसो निहाल्ने। तपाईँहरूको गाउँको सुरक्षा होइन तपाईँहरू आफैले सुरुमा गर्नुपर्छ, अनि मात्रै प्रहरीले गर्छ, अनि मात्रै जनप्रतिनिधिले गर्छ। अब वडा अध्यक्ष ऊ माथि छ, म ऊ बुद्ध चोकमा छु होइन, पुलिस कहाँ छ कहाँ छ, फोन गर्दा फेरि समयमा पुलिस आउँदैन, समयमा पुलिस आउनु हुँदैन पनि रहेछ होइन र? अचम्म लाग्छ, केही छैन, आयो हुन्थ्यो भन्ने हो, अब आओस् भन्ने हो होइन।